ठाउँमा पुगौँ, रवि लामिछाने जस्तै बनौँ, रवि लामिछानेले जस्तै मैले काम गर्न सकौँ भनेर म रवि लामिछानेलाई साथ दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको। र राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यूले आज उहाँको लागि उहाँ जेल बस्नु भएको छैन। साँच्चीकै तपाईँले यति सम्झिदिनुहोस्, मेरो यो भाषण होइन, यो मेरो भाषण हुँदै होइन। रवि लामिछानेलाई एकचोटि तपाईँले बुझिदिनुहोस्। रवि लामिछाने आफ्नो घर खेत पास गर्नु भनेर त्यहाँ छैन, ऊ आफ्नो खाइपाई आएको आनन्दको लाइफ चाहिँ अमेरिकामा बिताइराखेको मान्छेले जब सिधा कुरा जनता प्रधानमन्त्रीसँग चलाइसकेपछि उहाँले हरेक जनताको पीडा बुझ्दै बुझ्दै गएपछि साँच्चीकै उहाँहरूको मलम हाल्नको लागि म जतिको मान्छे यो देशमा पार्टी खोलेर आउनुपर्छ भन्ने लाग्यो उहाँलाई। उहाँ आउनुभयो, पार्टी खोलेर आउनुभयो, गृहमन्त्री जानुभयो। देश बिगारेको कसले? भ्रष्टाचारीले। त्यो भ्रष्टाचारीलाई तलाउने को? गृहमन्त्री, गृह प्रशासन होइन हो। उहाँले गृहमन्त्री पनि खानुभयो। मलाई भन्छ, अरू साथीहरूले भन्नुहुन्छ तपाईँ टेस्टेड पार्टी भन्नुहुन्छ क्या? यस, टेस्टेड, राष्ट्रिय स्वतन्त्र पार्टी टेस्टेड। तिमीलाई मैले 35 वर्ष र 30 वर्ष टेस्ट गरेँ, तिमीबाट केही निस्किएन, तर यो भर्खर आएको पार्टीलाई टेस्ट गरेँ, 1.5 महिनामा सारा भ्रष्टाचारीको फाइल खोलिदियो क्या। मलाई लाग्छ यो देश भ्रष्टाचारले सिद्धिएको हो भन्ने कुरा तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। अहिले भर्खर 1 करोड रुपियाँ यहाँ कहीँ बजेट परेको छ भने मुस्किलले 30 लाखको काम हुँदैन त्यहाँ, फरिया साइना मिर्च्यो दुनियाँ भनेर त्यो काम हुँदा पनि हुँदैन। उनले किन गर्ने? मैले घुस खुवाएर लिएर आएको छु तिमीलाई, मेरो आफ्नो काकाको छोरा त्यो फलाना मन्त्री छ, उनले दिएको काम मैले टाइममा त जनतालाई किन डेलिभरी गर्ने? त्यो त मेरो कुरा हो, हामीलाई मान्छे गन्दैन। हेर्नुहोस् है, त्यस कारणले यस्तो कुराहरू चिर्नको निमित्त रवि लामिछाने आएको, जनताको मुद्दा बोकेर तपाईँको पीडामा, मेरो पीडामा, मेरो मुद्दामा, हाम्रो मुद्दा खेप्नलाई आज रवि लामिछाने नखु जेलमा छ। बुझ्नुभएको छ कि छैन? त्यस कारणले मलाई के लाग्छ भने म रवि दाईको कमी महसुस हुन नदिनको लागि मेरो इन्ट्री भएको, म जस्तो लाखौँ युवाहरू इन्ट्री भइसकेको छ। यो नसोच्नुहोस्, आज यो वडा भेलामा छ नि, हामीले जिल्ला भल्ला भेला जस्तो खालको माहौल देखिरहेको छौँ। यो किन? यो उहाँको यो चाहिँ एउटा उहाँले कमाएको चिज हो। त्यस कारणले गर्दाखेरि अब म मेरो आँगनबाट सुरु गर्ने त त्यो सबैको कुरै हुन्छ। हामीले घर सफा गऱ्यो भने त आफ्नो आँगनबाट सफा गर्नु पर्ला नि। मेरो आँगन के रहेछ भने आज मेरो आँगन त मेरो जिल्ला सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 लिसोङको पाखर हो। त्यहाँबाट मैले स्टार्ट गरेको यो यात्रा नेपालभरि पुग्न सक्छ। साथी मिडियाको तर्फबाट सबैले यो भिडियो हेर्नुहुन्छ भने यो भिडियोलाई सेयर गरेर 77 जिल्लासम्म यस्तो प्रोग्राम चाहिँ गाउँ गाउँ टोल टोलबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। हिजो के गर्यो कसो गर्यो छोडिदिनुहोस्, हामीलाई अब त्यो फुर्सद पनि छैन। एमाले के गर्यो, कङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो, हामी के गर्छौँ भनेर लाग्ने हो। हामी अर्काको घरको चिन्ता नगरौँ प्लिज। हाम्रो घर कसरी बनाउने क्या, हाम्रो घरको चिन्ता गरौँ न, अर्काको घरको किन चिन्ता गर्नु? त्यस कारणले हामी एकअर्काको कुरा काट्दै नकाटौँ, फलाना तिलाना भनेर भन्न पनि नगरौँ। हामी सभ्य भएर हामी जनताको मन कामले जित्दै जाउँ, कामले जित्दै जाउँ। र साँच्चीकै अभियान मैले पार्टी प्रवेश गरेको बिहिबारको दिन हो र म धेरै धन्यवाद दिन्छु मित्र सुरेश ढुङ्गाना अनि हाम्रो तौथलीबाटै हुनुहुन्छ, मलाई ठ्याक्कै नाम भयो तौथलीको हाम्रो दिलराम श्रेष्ठ, उहाँलाई धेरै धन्यवाद म दिन चाहन्छु। उहाँले अब मेरो परिचय खोज्नु पर्यो, परिचय खोज्ने क्रममा म पनि सिन्धुपाल्चोक क्षेत्रबाट एक भनेपछि तपाईँहरूको यति धेरै जरुरी थियो मलाई होइन, भनेको अर्थ तपाईँहरू आइदिनु भयो, मसित बस्नुभयो, 2-4 घन्टा हाम्रो मिटिङ चल्यो होइन। र साँच्चीकै देश बनाउनुको निमित्त पार्टी चाहिन्छ, सङ्गठनलाई ढाल्न सङ्गठन 1 औँला, 2 औँला, 3 औँला, 5 औँला, 5 औँला मुठी, 5 दुना 10 औँला बनाए यो युनाइटेडलाई शक्ति भन्छ, यसले जे पनि गर्न सकिन्छ। त्यस कारणले यो शक्ति हो। यो शक्तिभित्र आज यति धेरै दाजुभाइ दिदीबहिनी आमाहरू मैले पाएँ, म अति हर्षित र खुसी पनि छु। त्यस कारणले मेरो अभियान भनेको 77 जिल्लामा सबै बा आमालाई भनिदिने हो, सुनाइदिने हो। यो पीडामा यो कति मान्छेले मेनिपुलेट गरिदिएको छ, फलानाले यो तिलानाले त्यो, यो कुरा कसैले पनि नसुनिदिनुहोस्। र अब यो देश बनाउने जिम्मा हामीले लिएको छु, हामीले बनाउनु पर्छ। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब हामीले 1 नम्बरको पार्टी बनाउनु पर्छ। त्यसको लागि चाहिँ सिन्धुपाल्चोकबाट कसरी 1 नम्बर बनाउने भन्ने कुरा हाम्रो एकदमै पहिलो टार्गेट रहन्छ। त्यस कारणले सिन्धुपाल्चोकवासीहरूलाई अझ म के भन्नु चाहन्छु, काहीँ वडामा केही सम्झाइदिनु पर्यो, काहीँ केही भनिदिनु पर्यो, काहीँ यस्तो भेला गरिदिनु पर्यो, त्यहाँ अझै श्रेष्ठको उपस्थिति चाहियो भने भनिदिनुहोस्, मलाई 2 दिन अगाडि खबर गरिदिनुहोस्, म तुरुन्तै त्यहाँ हाजिर हुनेछु। र मेरो अब सारा यो अहिले आएको चाहिँ दिन मेरो आफ्नो व्यापार बिजनेस सबै भाइहरूलाई जिम्मा लिएर म यो देश दौडामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अभियानलाई अगाडि बढाएको छु। र अब मेरो साँच्चीकै 4 गते पर्वतमा प्रोग्राम छ, त्यसपछि म ब्याक पोखरामा आउँछु, पोखराबाट काठमाडौँ, त्यसपछि मेरो यति लामो लामो सेड्युल बनिसकेको छ। र देशव्यापी रूपमा कसम 2082मा यो 110 120 कति सिट चाहिने हो त्यति सिट ल्याएर वालछ्याल पारेर सबै कुरा हाम्रोबाट बढ्नुपर्छ, प्रधानमन्त्री गृहमन्त्री सबै कुरा हाम्रोबाट बढ्नुपर्छ। र त्यहाँ पनि अजय श्रेष्ठ एउटा खबरदारीको पात्र हुन्छ कि हिजो मैले भनेको जस्तो हाम्रोमा पनि विकृति लगाएर साडी साइनो यस्तो उस्तो गरेर आए पनि खबरदार अजय श्रेष्ठले त्यही दिन भण्डाफोर गर्छ, त्यही आँगनमा बसेर। त्यो मान्छेलाई छ नि पुरुषको औषधि हालेर निकालेर पठाउँछ, त्यो खालको म हो र म बन्नुपर्ने होइन, यो देश बन्नुपर्ने छ। त्यस कारणले अघि यहाँ साथीहरूले भन्नुभएको छ होइन हामी त मासु भातमा हिँड्नु हुँदैन है, कहाँबाट आयो प्रश्नै प्रश्न भन्नुभएको छ। यहाँ यो प्रोग्राम गर्नलाई साथीहरूले पनि आफ्नो रकम उठाउनु भएको छ भने मेरो तर्फबाट के हुन्छ त्यो म पनि सहयोग गर्नु चाहन्छु। स्वतः स्फूर्त हामीले बनाउने हो है। त्यस कारणले हामीले कसैलाई ट्याग नलाउनु भन्दा पहिला हामी आफू राम्रो बनाउनुपर्छ। त्यस कारणले हामीले कसैलाई यसरी औँला ठहराउँछौँ भने त्यताबाट 5वटा औँला हामीतिर नठहरोस् प्लिज। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक अनि शुभचिन्तकहरू, क्रियाशील सदस्यहरूलाई म भन्न चाहन्छु। र हामीले अब म अरू केही पनि भन्न चाहन्न। 64मा माओवादीलाई कति सिट ल्याएर दिएको मान्छे पनि हामी नै होला। त्यस कारणले चेन्जको लागि भोट मात्रै चेन्ज गर्नुपर्छ। मैले साँच्चीकै तपाईँ कङ्ग्रेसबाट छोडेर आउनुपर्छ, एमालेबाट छोडेर आउनुपर्छ भनेर तपाईँलाई फोर्स पनि गर्दिनँ। तपाईँ एमालेमै बस्नुहोस्, कङ्ग्रेसमै बस्नुहोस्, माओवादी पनि बस्नुहोस्, तर यसपालिको भोट चाहिँ प्लिज चेन्ज गरिदिनुहोस्, भोट फर घन्टी है त। हस्, मेरो दुई शब्द यही राख्न चाहन्छु। हस् त, सिद्ध्याउन चाहन्छु। हस् त, नमस्ते। म अजय श्रेष्ठ आज यो प्रथम वडा बेला कार्यक्रममा म जोडिएको छु। यहाँ पाल्नु हुनुभएका यस जिल्लाका सभापति माया गुरुङ अनि केन्द्रीय सदस्य हाम्रो मेघा आलेज्यू लगायत सम्पूर्ण रासुपा लगायत विशिष्ट पाहुनाहरूलाई हार्दिक नमस्ते भन्न चाहन्छु। खास त म नेता होइन है, म एउटा वितृष्णाले जन्मिएको एउटा पात्र हुँ। म यही सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 लिसङ्गु पाखर सिलढुङ्गाको म स्थानीयवासी हुँ र 2052मा म काठमाडौँमा कामको लागि स्ट्रगल फेज त्यहाँबाट मेरो सुरु भएको हो र हाल म मोबाइलको बिजनेस चलाएर बसिराखेको छु 2056 सालदेखि हो। र अर्को खुसीको कुरा चाहिँ प्रमोद न्यौपाने दाईलाई मैले यहाँ देखेँ। यो सङ्गठनमा चाहिँ उहाँको भिडियो पनि मैले हेरिरहेको थिएँ सधैँभरि, तर उहाँ जिल्लावासी हुँदो रहेछ। म त एकदम चकित पनि परेँ कि अब यो परिचय ठ्याक्कै खुलेको थिएन, पहिला चाहिँ भिडियो मात्रै हेर्थ्यौँ होइन, त्यो अझ मलाई चाहिँ धेरै खुसी पनि लागेको छ। यो यस्तो छ, यो चाहिँ यो म जिल्लामा ठ्याक्कै किन आइपुगेँ भनेदेखि स्वतन्त्रमा कराए उफ्रे, हरेक पीडाहरू पोखे। खास मेरो पीडा मैले सडकबाट पोख्थेँ, त्यो मेरो पीडा चाहिँ सबै जनतासँग मिल्न गयो र हाम्रो एउटै पीडा हुन गयो। त्यस कारणले अति धेरै मलाई चाहिँ उहाँहरूले मन पराइदिनु भयो र एक किसिमले सामाजिक सञ्जालमा धेरै अगाडि ल्याइदिनु भयो। वास्तवमा म त्यसरी आउने थिएन, मलाई राजनीतिक पटक्कै मन नपर्ने खेल नै राजनीतिक जस्तो लाग्थ्यो, किनभने यो पुरानो दलहरूले त्यस्तो बनाएर राखेको रहेछ। र हाम्रो बाआमाले बाजे बराजुले टिका लाउँदाखेरि कहिले पनि तिमीहरू चाहिँ राजनीतिकमा फलाना फलाना हुनु भनेर कहिले पनि नभन्ने। अहिले हाम्रो पुस्ताहरूले खालि डक्टर इन्जिनियर मात्रै भनेर भन्नु भनेपछि यो उहाँहरूले बनाइदिएको फोहोर खेल हो होइन। त्यस कारणले म बालेनको किताबबाट आएको मान्छे हुँ है। र साँच्चीकै न्यु रोडमा मेरो पसल हुँदै गर्दाखेरि बालेन चाहिँ न्यु रोड बनाउनुपर्छ, काठमाडौँ बनाउनुपर्छ भनेर आएको थियो। जब बालेन न्यु रोड इन्ट्री हुँदाखेरि हजारौँको सङ्ख्याले बालेनलाई त्यहाँ घेर्यो र उसलाई त्यहाँबाट परास्त गर्न खोज्यो होइन। र मलाई एकदम पीडा भयो, मलाई त एकदम टेन्सन भयो होइन। यहाँ चाहिँ एमाले चलायो, कङ्ग्रेसले चलायो, 35 वर्षदेखि यो देशमा उहाँले राज गर्यो। 2064 सालमा माओवादीको इन्ट्री भयो, सबैजनाले सपना मात्रै बुनेर आउनुभयो है। अब चुनाव नजिक आउनु लागेको छ, त्यो कथा उहाँले पढिराख्नु भएको छ। मलाई त्यस्तो भाषण गर्न आउँदैन, प्लिज भाषण सुन्नु नबस्नु होला, मेरो चाहिँ व्यक्तिगत कुरा हुन्छ है। भाषण गर्नु मलाई आउँदैन पनि, मन पनि पर्दैन खासै होइन। अब उहाँहरू आउनुभयो अनि त्यो कथा सरर भनिदिन्छ, अनि तपाईँको मन छुने कुराहरू गरिदिन्छ, तपाईँलाई के के चाहिने हो सबै सपनाको कुरा गरिदिन्छ। जब चुनाव सकिन्छ, त्यो मान्छे अलाभ हुन्छ, कहाँ पुग्छ पुग्छ थाहा छैन, फेरि 5 वर्ष त्यही अनुहार लिएर सेम ठाउँमा आइपुग्छ। हेर्नुहोस् है, यसले चाहिँ हाम्रो देश चाहिँ 35 वर्षदेखि एकदम लुटपाटमा चलिराखेको छ, जो त्यसको कारणले गर्दाखेरि चाहिँ हुँदै नभएको भन्ने पनि होइन, भएको छ, त जसरी हुनुपर्ने त्यसरी चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि जुन हिसाबले मैले मेरो कथा पनि अलिकति जोड्नुपर्छ। म यहीँको वासी हुँ र मेरो मिसेस अहिले मेरो भिडियो खिच्दैछ र मेरो मिसेसलाई चाहिँ थर्ड स्टेपको क्यान्सर लाग्यो, सावित्री पाण्डे श्रेष्ठ। त्यो मिलियन मिलियन भ्युवर्स चाहिँ सामाजिक सञ्जालमा पनि छ र उसको घाँटीदेखि माथि 8-10वटा अपरेसन मात्रै छ। पत्रकार मित्रहरूले मेरो भिडियो खिच्दै हुनुहुन्छ, उहाँको च्यानलबाट धेरै त्यो भिडियोहरू आएको छ। मैले चाहिँ के हो भने एउटा जघन्य रोग लाग्दाखेरि कमसेकम त्यो मेरो भिडियोबाट इन्सपायर होस्, केही कुरा सिकोस् र रोग भन्ने चिजले चाहिँ भोलि जसलाई पनि छुनु सक्छ, त्यो बेलामा चाहिँ यो भिडियो हेरेर केही साथीहरूले सिकौँ भनेर मैले त्यो भिडियो पनि हाल्दाखेरि त्यो भिडियो धेरै गएको थियो। त्यस कारणले गर्दा त्यो अवस्थामा तपाईँहरूलाई थाहा छ होइन, यहाँ चाहिँ किडनीको रोगी, त्यसपछि क्यान्सरको रोगी, यो चिज चाहिँ तपाईँको वास्तवमा अरबौँपतिले पैसाले पनि नजोगाउन सक्ने रोगहरू हो। त्यस्तै रोग मलाई लाग्यो, मेरो विशेषलाई लाग्यो, मलाई थाहा छैन क्यान्सर भनेपछि सबै मान्छे क्यान्सर लाग्ने बित्तिकै मर्छ भन्ने मात्रै भयो, अनि हामी त आकाशबाट झरे जस्तो भयो। कारण के हो भने 2052 सालमा हामी स्कुले जीवनमा चाहिँ माया प्रेम बसेर बिहे भएको, 2056-55को 12मा बिहे भएको मान्छे, मलाई के लाग्छ मेरो श्रीमती, मेरो छोरा, मेरो घर सबभन्दा ठुलो, त्यसपछि देश जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई के लाग्छ? मेरो श्रीमती बच्चा नै छैन भने मेरो जीवन चाहिँ के को लागि त भन्ने लाग्छ। त्यस भएर साम नाम दण्डभेद सबै कुरेर त्यागेर मेरो मिसेसलाई चाहिँ मैले बचाउनतर्फ मैले लगेँ। तर सबैभन्दा पहिला म टिचिङ हस्पिटलमा पुगेँ। त्यो टिचिङ हस्पिटलको अवस्था देखेर मलाई एकदम त्यहाँबाट थाहा पाएँ कि यहाँ लाखौँ गरिबका जनताहरू चाहिँ बिना उपचार बाध्य भएर मर्न बाध्य बनाएको रहेछ। कसले गर्यो त? यही देशको नेताहरूले गर्यो, यो अवस्थामा ल्याइदियो। त्यसपछि हाम्रो देशमा धेरैचोटि स्वास्थ्य मन्त्री हुनुभयो, धेरैचोटि गृहमन्त्री हुनुभयो, धेरैचोटि प्रधानमन्त्री हुनुभयो। जहाँसम्म लाग्छ उहाँहरूको लागि मात्रै प्रधानमन्त्री हुनुभयो, उहाँको लागि मात्रै गृहमन्त्री हुनुभयो, उहाँको लागि मात्रै स्वास्थ्य मन्त्री हुनुभयो, तर देशको जनताको हितमा कहिले पनि उहाँहरू स्वास्थ्य मन्त्री हुनु भएन, गृहमन्त्री हुनु भएन। त्यस कारणले गर्दा मबाट त्यहाँबाट यति धेरै मलाई फ्रस्ट्रेसन जाग्यो। त्यसपछि मैले मेरो जिल्लाको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, जसलाई अत्याधिक बहुमत दिएर यहाँबाट धेरैचोटि हामीले जिताएर पनि पठायौँ र एकदम मलाई उहाँदेखि एकदम टेन्सन भयो, किनभने आज मेरो मिसेसले उहाँ स्वास्थ्य मन्त्री हुँदा पनि उपचारै पाएन भनेको अर्थ त्यो खालको मेटेरियल डक्टर चाहिँ तपाईँको नेपालमा पढ्ने किताब र संसारमा पढ्ने किताब एउटै डक्टर हो भन्ने कुरा हामीलाई थाहा छ, तर किन उपचार हुन सकेन भन्दा हामीसँग मेटेरियल नै छैन नि त। बिचरा डक्टर एउटा साधारण हस्पिटलमा एउटा चाहिँ कक्षा कोठामा बस्ने जस्तो टेबल राखेर बसिरहेको छ, यो देशको नागरिक हुँ खै त उहाँहरू त रोस्टममा भाषण गर्ने, रोस्टममा चाहिँ जहाँनिर चाहिँ अलिकति सेलिब्रेटी बनाइयो, जहाँ गयो त्यहाँ चाहिँ आफ्नो चाहिँ सेलिब्रेटी बनाएर लग्यो, त्यसपछि त्यहाँनिर चाहिँ रिबन काट्यो, भाषणमा मात्रै व्यस्त। तर त्यही टिचिङ हस्पिटलको बिरामी, त्यही वीर हस्पिटलको बिरामीलाई चाहिँ नाङ्दै हिँड्नुपर्ने हामी त्यो देशको नागरिक र कुल देउता जस्तै पूजा गरेर सधैँभरि भोट हालेर उहाँलाई जिताइराख्नुपर्ने हो त होइन। त्यस कारणले गर्दाखेरि जसरी बालेनले काठमाडौँ बनाउन आउँछु भनेको के बालेनले आफ्नो घर बनाउन आएको हो त? होइन, उसले काठमाडौँ बनाउन आएको थियो। त्यसै गरी उहाँहरूको चर्तिकालाई मैले हेर्दै म एक्लै लडेर साँच्चीकै यो देशमा अलिकति काम गर्ने मान्छे आउँदैछ, देशलाई केही परिवर्तन गरौँ भनेर मान्छे आउँदैछ भने त्यही मान्छेलाई लखेटिन्छ। तर कसले लखेटिन्छ भने तिनैका मान्छेका झोलेहरूले। भनेपछि हामीलाई त गुमराहमा पारेर राखिएको छ नि त, कहिले खोल्ने हाम्रो आँखा? त्यस कारणले मैले के उहाँहरूलाई च्यालेन्ज गरेँ भने तपाईँहरूले मलाई काटाकुटुक गरेर मार्नुहोस्, ढलमा हाल्नुहोस्, यो देश यस्तै मान्छेहरूले बनाउँछ। यो देश यो बनाउन आएको मान्छेलाई लखेट्नुहुन्छ भने यो देश कसले आएर बनाइदिन्छ? मलाई यसको जवाब दिनुहोस्। त्यस कारणले हाम्रा मिडियाका साथीहरूलाई मैले के भनेको थिएँ भने उहाँहरूलाई पनि बायस गरेर लखेट्ने काम भएको रहेछ र उहाँहरूलाई त्यो खालको चाहिँ इन्टरभ्यू दिने मान्छे भएन, ल आउनुहोस् म बोल्छु भनेर उहाँहरूको मिडियाको मार्फत मैले उहाँहरूको अगाडि च्यालेन्ज गरेर बोलिसकेपछि उहाँहरू मसँग झुम्मिनु भयो। त्यही भिडियो दिनको 3 बजेबाट दौडिनु थाल्यो, बालेनजीले सेयर गर्नुभयो, त्यहाँबाट पनि को टिमले मलाई पनि फोन गर्नुभयो। उहाँले भन्नुभयो देश बचाउने एउटा योद्धा चाहिँ हामीले पनि भेट्यौँ न्यु रोडमा, यत्रो दसौँ हजारको मान्छेको अगाडि एक्लै मान्छेले यो साहस दम भएको मान्छे रहेछ, अब हामी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले पनि मलाई त्यो खालको हिम्मत दियो। तर मलाई कसैले स्याबास गरोस् या कसै मेरो भिडियो कुदोस् भन्ने त्यो हिसाबले म आएको थिएन। त्यस कारणले उहाँहरूको गुणगान गाउँदै थिएँ म, उहाँले राम्रो काम गर्दै उहाँहरूको प्रशंसा गर्दै थिएँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले अन्डर एस्टिमेट गरेर बसेको थिएँ। किन? हामीलाई माओवादीले धोका दियो, कङ्ग्रेसले धोका दियो, माओवादीले धोका दियो। त्यत्रो 10 वर्ष जनयुद्ध लड्नुभयो उहाँले। साँच्चीकै वास्तवमै भन्यो भने जसले आए पनि यो देश सिङ्गापुर जस्तो बन्छ, यो देश स्विजरल्यान्ड जस्तो बन्छ। बन्यो त स्विजरल्यान्डको देश त कति धेरै त्यहाँ चाहिँ कृत्रिम चिजहरू बनेर बसेको छ। ल हेर्नुहोस्, यो हाम्रो डाँडा काँडा, यो भगवान्ले थपक्कै वरदान दिएको चिज हो। यही चिज पनि लुटपाट गरेर खाइरहेको छ। त्यो नेपालीलाई कसले बिगार्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जब इन्ट्री भयो त्यसपछि म उहाँहरूलाई हेर्दै मैले थिएँ, मलाई अलिकति ह्वात्तै विश्वास केही चिजको पनि लाग्दैन, उहाँहरूको काम हेरौँ न त भनिसकेपछि जसरी आज रवि दाईको लागि म आएको छु र उहाँको मैले एकदमै प्रशंसा गर्नुपर्छ, कारण एउटै व्यक्ति हो, रवि लामिछाने नै हो। त्यस कारणले एकाएक प्रहार रवि लामिछानेप्रति भयो। यो देशमा यत्रो खालको भ्रष्टाचारहरू हामीलाई थाहै थिएन होइन, यस्तो चिजमा भ्रष्टाचार हुन्छ भन्ने त्यो कुरा पनि थाहा थिएन होइन। जब उहाँको इन्ट्री भयो अनि त्यसपछि कस्तो खालको फन्डा ल्याइयो भने रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुनुभयो, यही मिडियाका साथीहरू हुनुहुन्छ। म चाहिँ त्यो लाइसेन्स लिएर आएको थिएँ बबरमहलबाट, त्यहाँ लाइसेन्स लिएको थियो ट्राफिकले। म लखर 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 त्यहाँबाट आउँदै थिएँ, तपाईँको त्यो सिंहदरबार अगाडिको त्यो पुलनिर चाहिँ म ठ्याक्क आउँदै थिएँ, मिडियाको साथीहरू उताबाट आउनु भएको रहेछ र मलाई झप्प भेटेपछि उहाँले मसँग सोध्नुभयो, आज तपाईँ असाध्यै खुसी हुनुहुन्छ होला होइन अजयजी भन्नुभयो, के कारणले होला भन्यो। अनि आज तपाईँहरूको ढुकढुकी रवि लामिछाने त गृहमन्त्री भइसकेको छ, तपाईँ त धेरै खुसी हुनुपर्ने भन्यो। म कुनै पार्टीमा आबद्ध छैन, म त एउटा स्वतन्त्र व्यक्ति, अनि गृहमन्त्री रवि लामिछाने हुँदा म खुसी चाहिँ किन हुनुपर्ने भन्यो। होइन, आज धेरै चाहिँ मान्छेहरू चाहिँ गृहमन्त्री प्रधानमन्त्री भइसकेका छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ देशले अर्कै भाइब्स पाउँछ, उहाँले चाहिँ अर्कै किसिमले चाहिँ केही होला भन्ने त लाग्छ भने। ए अँ, त्यो चाहिँ एकदम ठिक कुरा हो। मैले त्यहाँ के भने भने उहाँलाई ठुलो चुनौती छ, अहिले गृहमन्त्री उहाँ हुनुभएको छ र साँच्चीकै गृहमन्त्रीको काम के हो त? गृहमन्त्रीको काम भनेको सुशासन, भ्रष्टाचार होइन, विकृति, यसलाई चिरेर एक एकलाई यिनीहरूलाई कारवाही गर्छ भने त्यो मात्रै गृहमन्त्री हुनसक्छ। अब त्यो चिज उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न पहिला हेरौँ। मैले के भने भने साँच्चीकै आज राष्ट्रिय स्वतन्त्र पार्टीले एक थान गृहमन्त्री लिएर रवि लामिछानेको इतिहासमा गृहमन्त्री बनेछ भनेर लेख्नको लागि मात्रै हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिटबाट भोलि 2 सिट पनि आउन सक्छ। तर यस्तो खालको रवि लामिछानेलाई चुनौती छ, 35 वर्षदेखि यो देशमा भ्रष्टाचारको यस्तो बिगबिगी छ, ती मान्छेलाई धेरै त म भन्दिनँ, 5जना जति मान्छेलाई ल्याएर खाँच्न सकेर भित्र हाल्यो भने रवि लामिछानेलाई चाहिँ म ताली पढाउँछु, साँच्चीकै यो देशको निडर र लिडर भन्छु है म, अहिले म भन्दिनँ भनेर मैले जुन किसिमले इन्टरभ्यू दिएको थियो त्यो इन्टरभ्यू 2-3 मिलियनमा गयो होला। साँच्चीकै केमिस्ट्री यस्तोसँग मिल्यो कि रवि लामिछानेको? त्यहाँ 5वटा फाइल मात्रै थिएन, 25वटा फाइल थियो। रवि दाईसँग 2.5 घन्टा मैले 1 to 1 वार्ता गरेँ, गफ गरेँ, तर दाईले भन्नुभएको छ 5वटा पनि होइन, फाइल 107वटा थियो मेरो भाइ भन्नुभएको छ। मलाई लाग्छ त्यो 25वटा फाइलमा पनि 60% भ्रष्टाचारीहरू ती छ। तपाईँलाई थाहा छ 27 खर्ब हामीलाई लोन छ क्या, अनि ऋण गर्ने घिउ खाने त्यस्तो कुरा हुन्छ। अहिले नेपालीलाई त्यस्तो बनाइदिएको छ यो नेताहरूले क्या। 27 खर्बको हिसाब किताब काहीँ पनि छैन। हेर्नुहोस्, त्यो 27 खर्ब जन्मिँदै गर्दाखेरि 1 लाख एउटा बच्चाको चाहिँ टाउकोमा ऋण भएर जन्मिन्छ। त्यो रवि लामिछानेले जुन खालको फाइल खोल्नुभयो त्यो फाइल मात्रै खोलेको भए मलाई लाग्छ 27 खरब होइन, त्यहाँ 60-70 खरब पैसा हुन्थ्यो होला। त्यो 27 खर्ब तिरेर पनि बाँकी 50-60 खर्बले हाम्रो देश चाहिँ यस्तो खालको बन्थ्यो आज होइन। त्यो म कल्पनाभन्दा बाहिरको कुरा छ। त्यस कारणले जब रवि लामिछानेको गृहमन्त्री उहाँले खानुभयो, अरूले मलाई सोध्नुहुन्छ क्या, तपाईँ किन चाहिँ एमालेबाट म एमालेको क्रियाशील पनि होइन, म यहीँबाट घोषणा गर्न चाहन्छु, एउटा कुलदेवता हामीले सबैले मान्ने सबैको होला र त्यो कुलदेवतालाई सधैँभरि भोट हालेर आउने काम गर्थ्यौँ हामीले। जब देशमा लिडरहरू जन्मियो, त्यो लिडर जन्मेपछि हामी चेन्ज भयौँ। अब यो कुलदेवतालाई मान्दा हुँदैन।
अब हामीले यो घरभित्रको कुलदेवता होइन, अब हामी अर्को कुलदेवतामा जानुपर्छ भनेर यसरी हामी चाहिँ रवि लामिछानेलाई जुन खालको लिडर हिडर निडर मानेर म आएँ, उहाँको कुरा पनि म अझ ल्याएँ। र त्यस कारणले गर्दाखेरि मलाई यो देश बनाउने मान्छे चाहिएको होइन, मलाई सेलिब्रेटीहरू चाहिएको होइन, मलाई देश बनाउने मान्छे चाहिएको हो। त्यस कारणले जेनजीको आन्दोलन जसरी तपाईँको अहिले जेनजीको आन्दोलनमा त्यो 78 जनाले बलि दियो, त्यो 2400 जना चाहिँ सिन्धुपाल्चोकको भाइहरू पनि धेरै घाइते भएर अहिले बेडमा लडेर बस्नु भएको छ र उहाँहरूको रगतमा टेकेर बनिएको जुन सरकार छ त्यो सरकारको काम के हो सबै साथीहरूले मलाई भन्थ्यो। त्यसपछि म कार्तिकको 2 गतेदेखि उहाँलाई समातेर भित्र हालेपछि साँच्चीकै अहिले बालेनको बारेमा बोल्नु छैन, अहिले मलाई कुलमानको बारेमा बोल्नु छैन, अहिले मैले हर्क सम्पाङको बारेमा बोल्छु। सबैभन्दा यो देशको पीडा कसलाई छ भन्दा रवि लामिछानेलाई छ। 2079मा भर्खरै जन्मिएको पार्टी सारा देशै खाएको जस्तो, सारा देशै बर्बाद गरेको जस्तो 35 वर्षदेखि शासन गरेको सरकारहरूले प्रतिशोध साधेर उहाँलाई लगाएको मुद्दामा 90% झुटा मुद्दा प्रधानमन्त्री केपी ओली, नेपाली कङ्ग्रेसबाट रमेश लेखकज्यू होइन, उहाँहरूको सरकार हुँदाखेरि जुन हिसाबले उहाँलाई झुटा मुद्दा लगाएर भित्र हालिएको छ, झुटा मुद्दा भन्यो भने ए यो पनि साँच्चीकै रविको पार्टीमा छिरेपछि त रविकै झोले भएछ कि क्या हो भनेर तपाईँले आरोप लगाउनुहुन्छ भने जुन खालको प्रतिवेदन तयार पारेर रवि लामिछानेलाई मुद्दा लगाइएको छ त्यो प्रतिवेदन एकचोटि रिटर्न तान्नुपर्छ जेनजीको सरकारले। मेरो भनाइ त्यो मुद्दा साँच्चीकै यसरी लेखिएको छ, त्यो झुटा हो कि होइन? 50 लाख हस्ताक्षर भएको छ जो रवि लामिछानेलाई झुटा मुद्दामा फसाइएको छ भनेर आफ्नो डाटा पेस गरेर, तीन पुस्ते पेस गरेर not a joke, त्यो मान्छेहरूलाई देखाइदिनु पर्यो। साँच्चीकै रवि लामिछानेलाई सबै कुराको झुटा मुद्दा रहेछ भनेर हामीले आरोप लगाएको छ भने हो कि होइन भनेर उहाँहरूले एउटा आयोग गठन गरेर त्यो मुद्दालाई एकचोटि फेरि रि गरियोस् र त्यो रि गरिसकेपछि साँच्चीकै रवि लामिछाने तपाईँको त्यहाँ चाहिँ उहाँ ठगै साबित भयो, उहाँले बिगारेकै रहेछ, उहाँले खाएकै रहेछ भने अर्को 10वटा मुद्दा पनि थपिदिनुहोस् र 10 वर्ष 20 वर्ष कति हुन्छ तपाईँले हाल्न रवि लामिछाने पनि तयार हुनुहुन्छ भनेर यत्रो रिक्वेस्ट गर्दा त्यो फाइल किन तान्नु सकेन? त्यस कारणले जेनजीको सरकारलाई म के भन्न चाहन्छु भने साँच्चीकै 78 जनाको बलिमा रगतमा टेकेर तपाईँले सरकार चलाउनु भएको छ भने पछिल्लो चोटिमा रवि लामिछानेको लागि न्याय माग्दै हिँड्नुपर्ने हो, हामी बौलाउँदै हुनुपर्ने हो। साँच्चीकै रवि लामिछानेलाई न्यायिक हिसाबले निकाल्ने हो भने रवि लामिछानेज्यू 4 वर्ष जन्मिनुपर्छ, 4 चोटि जन्मिनुपर्छ, उहाँ आफैले खुद भनेको कुरा हो। त्यस कारणले यो चिजलाई असाध्यै मैले सरकारलाई यो तर्फबाट पनि म आह्वान गर्न चाहन्छु र आज म आफ्नो गृह जिल्लामा आइराखेको छु र जुन गृह जिल्लामा आज यो जलमिरे सुकुटे सिन्धुपाल्चोक र यो वडा नम्बर 10 को यो जुन भेला भएको छ यो हामी यहाँ त्यसै आएको होइनौँ र साँच्चीकै यो विकृति यो सबै नेपाली जनताको वितृष्णा चिर्नको लागि यो हिटलर आयो लिडर निडर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू रवि लामिछाने किन भनेर म तपाईँहरूलाई उहाँको अलिकति व्याख्या गरिदिन्छु। र मैले त 100 चोटि सोध्छु, 1000 चोटि सोध्छु, 1 लाख चोटि सोचेर साँच्चीकै म यत्रो जनताको माइलेज पाएको मान्छे, मेरो स्ट्राटेजी आफ्नै छ, सबैजनाले मलाई माया गर्नु मान्छे हो भने आज म कुनै पार्टीमा प्रवेश गर्नु पर्दैन थियो, म सडकैमा जनताको मुद्दा लिएर जानुपर्ने थियो। तर म पनि त्यो
पालिका वडा नम्बर 10 को प्रथम वडा भेलाका प्रमुख अतिथिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभएका, केन्द्रीय कमिटीबाट आउनुभएका विशेष अतिथिज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेशका विभिन्न पदाधिकारीज्यूहरू, यस सिन्धुपाल्चोकका जिल्ला अध्यक्ष माया दिदी, मेरो आदरणीय दाई, आज धेरै पछि मैले यहाँ भेट्न नि पाएँ, प्रमोद नेउपाने मेरो आदरणीय दाई, सिन्धुपाल्चोकमा भइकन अभियानमा एउटा सामाजिक अभियानमा लाग्नुभएका अजय श्रेष्ठज्यू, वरिष्ठ पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यहाँ यस कार्यक्रममा आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएका अन्य पदाधिकारी लगायत यस 10 नम्बर वडावासी तथा सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत दीपक थापा र मेरो संस्थाको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार टक्राउन चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा सङ्गठन बनाइरहँदाखेरि आज यस म पनि यही नगरपालिका वडा नम्बर 2 को बासिन्दाको हैसियतले आज मलाई यस राष्ट्रिय स्वतन्त्र पार्टीको 10 नम्बर वडामा आज जुन स्थापना, आज बर्थडे भनौँ यो वडाको लागि यो बिउल जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आज यस चौतारा 10मा रोप्दैछ, आज यो पर्यटकीय नगरमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको जुन बिउ छर्दै हुनुहुन्छ, यहाँहरूले हार्दिक शुभकामना। यसमा यो बिरुवाले राष्ट्रव्यापी रूपमा एउटा छुट्टै क्रान्ति ल्याओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। परिवर्तनको सङ्घारमा आज लगभग 3 वर्ष अगाडि जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आज देशव्यापी रूपमा एउटा परिवर्तनको आवाज उठाइरहँदा आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै आज यी तीनटा ठुला दल भन्नेका कारणले राजनीतिक प्रतिशोधको कारणले एउटा जननिर्वाचित नेता कुनै पार्टीको प्रमुख सभापतिलाई आज लान्छना लगाएर जेल हाल्ने अवस्था सिर्जना गरेको छ। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अन्याय भएको कारणले मैले आज मात्रै होइन अरू ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तै सम्बोधनहरू मैले गर्ने क्रममा एउटा निर्दोष जननिर्वाचित नेतालाई लगेर जेल हाल्ने, अरू बालुवाटार पास गर्ने, अरू विभिन्न थरीका भाउजूहरू, यो देश बेच्ने, नागरिक बेच्नेहरू आज दिनदार खुलेआम छाडा लाएर यी दलहरूले जसरी राखेका छन्, यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का हुनुपर्छ र हामी जस्तो परिवर्तन चाहने अन्य दलमा हुनुभएका काङ्ग्रेस एमाले माओवादीमा हुनुभएका परिवर्तनकारी साथीहरू पनि अब पनि हामी कुनै पनि पार्टीका कार्यकर्ता गोठमा बाँधेको गाई बस्तु जसरी हामी कोही पनि नबसौँ। आफ्नो स्वतन्त्रताको लागि बाउले के भन्छ, मेरा पार्टीले के भन्छ भनेर न्यायको पक्षमा बोल्न नछोडौँ। यही आह्वान म सुकुटेवासी लगायत सिन्धुवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु। अब देशमा परिवर्तनले डाँडो काटिसकेको छ। जस्तै जेनजी आन्दोलन भए, यी आन्दोलन किन भए? अन्याय अत्याचारको विरुद्धमा भएको यो आन्दोलनलाई पनि हामीले हेक्का गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले अझ धेरै अर्को कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ। आदरणीय मित्रहरू, यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै गरी सङ्गठन मात्रै गर्दै मात्रै जाने होइन, अब हामी तपाईँ हामी अन्य दलका रवि लामिछानेका शुभचिन्तकहरू सब मिलेर यी भ्रष्टाचारीहरूले लगेर थुनेको जेलमा रवि निकाल्नलाई तपाईँहरू घर घरबाट भोलि हात हतियार आवाज दिएर हिँड्नलाई म सम्पूर्ण सिन्धुवासीहरूलाई नै आग्रह गर्दै मेरो पार्टी र मेरो व्यक्तिगत तर्फबाट यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा नयाँ परिवर्तनको लागि जुनसुकै त्याग गर्न पनि त्याग र सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई म पनि तयार छु। हामी अब आउनुहोस्, परिवर्तनको पक्षमा लाग्नुपर्छ। अघि नै पूर्ववक्ता साथीले पनि भन्नु भइसक्यो, अब डर कुनै कसैले नमान्दा हुन्छ। जनयुद्धको उत्पत्ति भएको यही पालिकाको 4 नम्बर वडा हो। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी यसरी उदाइरहँदाखेरि अरू विपक्षी साथीहरूलाई कतिले शुभकामनाको लागि बोलाउनु हुँदो रहेछ, कहीँ आउनु हुँदो रहेछ। जसको हैसियत छैन त्यो आउँदैनन्। जसको विचारमा परिवर्तन अर्काका सत्य कुरा सुन्न सक्ने क्षमता हुँदैन तिनीहरू आउँदैनन्। हामी त परिवर्तन हुनुपर्छ। यी देशमा भएका भ्रष्टाचारी, बलात्कारी र राष्ट्रघातीलाई आजीवन बन्दीको भए व्यवस्था टुँडी खेलमा कालो घर बनाएर जिन्दगीभरि जेल हाल्नुपर्छ भन्ने मान्यता विचार राख्ने व्यक्तिहरू हामी परिवर्तनको पक्षमा आउनुपर्छ। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी यसरी छुट्टा छुट्टै भएर पनि हुँदैन। अहिले जुन तपाईँहरूको यो अभियान छ, जस्तो बलेफीमा पनि 1 र 2 को कार्यक्रममा पनि मलाई पनि सम्झिनु भएको थियो, म पनि त्यहाँ आएर मैले सक्दो सहयोग गरेँ। होला कुनै पार्टीमा आस्था सम्बन्ध राख्दैमा हुँदैन, आफ्नो बाटोमा हिँडे पनि सत्यको बाटोमा हामी सबै लाग्नुपर्छ। हाम्रो पर्यटकीय नगर सुकुटेवासी यो देशभरि यतिको भाइरल ठाउँ हो यो हाम्रो पर्यटन विकासको लागि। अब तपाईँहरूले पनि यो ठाउँबाट परिवर्तनको दीप जसरी यहाँ बालेर देखाउनु भयो, तपाईँहरूलाई म मेरो पार्टीमा आउनुहोस् भन्दिनँ, आउनुहोस्, परिवर्तनको पक्षमा आउनुहोस्। यही एमाले काङ्ग्रेस माओवादीको गोठालो भएर सधैँ हामी बस्नु हुँदैन, हामी निस्किनुपर्छ, परिवर्तनको पक्षमा आउनुपर्छ। तपाईँहरूले जसरी यो 1 नम्बर क्षेत्रमा, यो 1 नम्बर क्षेत्रको राजनीतिक परिवर्तनको लागि तपाईँहरूसँग हातेमालो गर्दै जुनसुकै सहयोग र समर्थन गर्न पनि म सहित विभिन्न साथीहरू तयार रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यस राष्ट्रिय स्वतन्त्र पार्टीको चौतारा नगरपालिका वडा नम्बर 10 को प्रथम वडा अधिवेशन आज शुभारम्भ भएको छ। यसले सार्थकता पाओस्। देशभरि जसरी यी बत्तीहरूले जसरी प्रज्वलन दिइरहेको छ, जनताको गरिबको भविष्य उज्यालो पार्नेमा यहाँहरूको भूमिका विशेष रहन्छ र अब परिवर्तनको पक्षमा यहाँहरूको पाइला अगाडि बढोस् भन्ने हृदयदेखि नै शुभकामना व्यक्त गर्दै यहाँहरू सबै उपस्थित मेरा नेतागण लगायत उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
घन्टी भोट हाल्ने हो सबले जानेर, भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछन् आफै छानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछन् आफै छानेर। ल है चैट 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 आउ घन्टी बजाइदेऊ देशप्रेमी हो, होस बास उडाइदेऊ भ्रष्टाचारीको। देशप्रेमीले मात्रै घन्टी बजाउने, भ्रष्टाचारीको चाहिँ हामीले मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी नै बजाउने हो। यही अभियान विरुद्ध सघाउनको निमित्त टेवा पुग्छ कि भनेर मैले एउटा रचना मैले बाहिर बजारमा ल्याएको छु, युट्युबमा छ, सबैले सुनेर मन पर्छ भने तपाईँहरूले यहाँको प्रोफाइलमा, यहाँको चाहिँ फेसबुक पेजमा हालिदिनु होला। मैले भ्रष्टाचार विरुद्ध मात्रै मैले एउटा अभियान सबै हिसाबले लेखेर ल्याएको छु, यसलाई मनन गरिदिनु होला। उहाँले भनेका शब्दलाई मैले गीतबाट मात्रै छुट्याइदिएँ, उहाँलाई मैले कति प्रशंसा गर्नु भनेर। त्यसै गरी मन्तव्यको क्रमलाई अगाडि जोड्दै जाने क्रममा हाम्रो सामाजिक अभियन्ता तथा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य अत्यन्तै जुझारु, उहाँलाई देख्दाखेरि नै मन प्रफुल्लित भएको छ, हाम्रो छिमेकी दाई सिन्धुवासी अजय श्रेष्ठज्यूलाई छोटो मिठो आफ्नो मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। अजय श्रेष्ठ दाई आइदिनु होला, मैले दाई नै भनेर सम्बोधन गरेँ। सबैले तालीले साथ दिनु होला, ताली बजाएर साथ दिनु होला। ताली बजाउन नि कन्जुस गर्यो भने हामीले घन्टी देशमा कसरी बजाउँछौँ? त्यो पार्टीमा भएको व्यथिति विसङ्गति देख्दै गर्दाखेरि खल्तीमा नोट लिएर जाने अनि नोट लिएर गइसके पछाडि मलाई टिकट दिनु छ है भनेपछि ल चुप लाग, म तेरो चाहिँ नाम चाहिँ लेखिदिन्छु र भोलिबाट त उम्मेदवारी चाहिँ घोषणा हुन्छ, त जाला छ है भनेर भन्ने यहाँ हामीसँग छर्लङ्गै छ। तर नाम किन किटान गर्नु, सबैले भोगिराखेकै कुरा हो। त्यसैले गर्दा यो व्यथिति विसङ्गति, यो अभियानलाई सघाउनको निमित्त, टेवा पुर्याउनको निमित्त म कार्य समितिमा रहेर म काम गर्न तयार छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेर काँधमा काँध, हातमा हात, तालीमा ताली, जे जस्तो छ मैले जतिसुकै गर्नुपर्ने सङ्घर्ष म पार्टीभित्र रहेर गर्छु भन्ने इच्छुक साथीहरूले नजिकै हाम्रो गेटबाट प्रवेश गर्दा गर्दै नजिकैको डेस्कमा गएर हाम्रो दीपकराज गिरीजी, अन्य सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले नाम दर्ता गराइरहनु भएको छ, त्यहाँ गएर आफ्नो मनोनयन दर्ता गराउनु होला। यदि सदस्य बन्न कोही साथीहरूलाई अप्ठ्यारो छ, कोही सदस्य साथी बन्न खोज्नुहुन्छ भनेदेखि उहाँहरूले पनि आफ्नो नाम त्यहाँ गएर टिपाउनु होला। अफलाइन सदस्य पनि हामीले त्यहाँबाट बनाइराखेका छौँ। विभिन्न केही समस्याहरू परेको खण्डमा दीपकराज गिरी त्यहीँ नजिकै हुनुहुन्छ, उहाँले अनलाइनबाट पनि सदस्य भेरिफाई गरिरहनु भएको छ। त्यसैले गर्दा यही जानकारी गराउन चाहेँ। यही सन्दर्भमा अतिथिको आसन ग्रहणको लागि हाम्रो मेलम्ची नगरपालिका र्याट प्रमुख ध्रुव प्रसाद ढकालज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। घन्टीलाई समर्थन, राष्ट्रपति समर्पण। साथीहरू, यो प्रण गरेर सधैँभरि अगाडि बढ्नुहोला। म पनि त्यही प्रण गरेर अगाडि बढेको छु, सायद तपाईँहरूले पनि यो कुरा मनन गर्नुहुनेछ भन्ने आशासहित अब मैले मन्तव्यको क्रम अगाडि जोड्नु पर्ने हुन्छ। मन्तव्यको क्रममा हाम्रो दीपक थापाजी हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी 1 नम्बर प्रदेश ख उम्मेदवार, पहिला 2079 मा प्रत्याशी उम्मेदवार हुनुहुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी भएकोमा छ र मैले गर्न सक्ने सहयोगहरू सबै कुराहरू गर्दै पनि आएको छु। र सर्वप्रथम आज चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 10 को वडा भेलामा चाहिँ यहाँ आएर दुई शब्द राख्न पाउँदा र हाम्रा अग्रज व्यक्तित्वहरू नेतागणज्यूहरूलाई सम्पूर्णलाई चाहिँ यहाँ स्वागत गर्न पाउँदा म धेरै धेरै गौरवान्वित छु र उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम मैले दुई शब्द यो अब राजनीतिक विषयमा, हाम्रो देशको गतिविधि अनि हाम्रो सभापतिको विषयमा अथवा अरू देशका चाहिँ दलहरूको विषयमा बोल्नुभन्दा पनि मैले चाहिँ सानो छोटो मिठो दुई शब्द।